मलाई त दिक्क लागिसक्यो घरको बुढोले गर्दा दिनो रात झगडा, मर्नु मन मात्र लाग्छ किन।
के हो लक्ष्मी, तिमी एक्लै फटफटाइराखेछौ, तिमीलाई अमिलो पिरो केही खान मन लागेको छैन भन है, म ल्याइदिन्छु नि।
छ्या दिदी नजिस्क्याउनु न, बुढेसकालमा के पिरो अमिलो भन्नुहुन्छ, मलाई त मरौँ मरौँ लाग्छ विष खाएर।
लक्ष्मी, बिख नखा है, अहिले त बजारमा नक्कली बिख पाइरहेको छ। हाम्रो नि बुढाबुढी झगडा पर्दाखेरि बिख खाएको त मर्दै मरेन, नक्कली बिख परेछ।
ए दिदी पनि खालि जिस्काउनुहुन्छ, मलाई त मरौँ मरौँ मन लागिरहेछ साँच्ची नै हो।
ए हो र, तिमीले भनिहाल्यौ, मलाई पनि मरौँ मरौँ लागेको थियो, तिमी र म सँगै मरौँ न त। बसेर चिया खाउँ अनि सल्लाह गरौँ, अनिखेर जे गरौँ त्यही कुरा गरौँला है बहिनी। अब हामी घरको कुरा घरमै मिलाउला, टोल छिमेकीमा गएर मिलाउला, सल्लाह गरौँला। तपाईँ केही पिर नगर्नु बहिनी। अब हामी यस्तै हो, हामी आइमाईको कर्म भने यस्तै हो, जहाँ गए पनि यस्तै हो, मिल्नुपर्छ। टोल छिमेकीमा गएर सल्लाह गरौँ।
मनको कुरा कसलाई भन्नु, आमालाई भन्नु छोपिहाल्नुहुन्छ, बुवालाई भन्नु पढ्न छुटाइदिनु भन्नुहुन्छ, बिहे छुटाइदिन्छु भन्नुहुन्छ, बिहे गरेर पठाइदिन्छु त मुखमै हुन्छ। के गरौँ के गरौँ, मलाई त दिक्क लागिसक्यो।
टोलको सल्लाह टोलमै मिलाउनु पर्छ सब सल्लाह। ईशा,
हजुर आन्टी।
के भयो तिमीलाई छटपट छटपट गरिराखेका छौ, के भयो त तिमीलाई भन न त मलाई।
कुरा के भने नि आन्टी, तपाईँले एउटा कुरा भन्नु थियो, यता आउनु न। सहरबाट घरबेटीले निकालिदिएर हामी गाउँ आयौँ।
के भयो त नानी, गाउँ पनि सहर जस्तो भइहाल्छ नि भोलि पर्सि, कस्तो रमाइलो छ गाउँ झन्। रक्सु दाई, तपाईँलाई खोज्न आएको हामी, कहाँ कहाँ म खोजेर आइसकेँ। तपाईँले श्रीमतीलाई झगडा गर्नुभयो अरे, कुटपिट गर्नुभयो अरे, तपाईँको नाममा उजुर परेको छ महिला समूहबाट मलाई गठनबाट तपाईँलाई खोज्न पठाएको, लिन पठाएको। तपाईँले धेरै बुढीलाई छोराछोरीलाई धेरै शासन दिनुभयो अरे। के टुलटुलु हेरिबस्नु भएको, हिँड्नुहोस्, तपाईँलाई त्यहाँ महिला समूहबाट बोलाएको छ, ल हिँड्नुहोस् तपाईँ जाउँ, तपाईँलाई लिन आएको म।
जान्न तपाईँहरूको महिला सङ्घमा किन जाने म? तपाईँहरूको बिगार्ने नै त्यही महिला सङ्घले हो। हाम्रो घराइसी मामलामा महिला सङ्घ किन जानु पर्यो? तपाईँ जहाँ जहाँ रिपोर्ट गर्नु छ, पुलिसमा रिपोर्ट गर्नु छ जानुहोस्, के के गर्नु छ गर्नुहोस्, तर म त्यो जान्न तपाईँहरूको त्यो महिला सङ्घमा, मलाई मतलब छैन।
दाइ शान्त शान्त, द्वन्द्वको समाधान द्वन्द्वले होइन दाइ, शान्तिले गर्नुपर्छ।
के गर्ने भाइ, त्यो द्वन्द्व नगरेर हुँदै भएन। या अब घरको श्रीमती त्यस्तै भइरहेछ, त्यसले गर्दाखेरि त्यो द्वन्द्वमा उत्रिनु पर्यो नि भाइ।
राम भाइले गर्नुभयो कुरा एकदम सही हो। तपाईँ हाम्रो कुरा गर्नलाई तपाईँ जाउँ हिँड्नुहोस्, तपाईँ जान्न भन्नुहुन्छ। तपाईँ महिला समूहमा गएर तपाईँलाई के इच्छा छ त्यो बोल्नुहोस्। तपाईँको श्रीमतीको नराम्रो भए श्रीमतीलाई गाली गर्छौँ, होइन भने तपाईँलाई गाली गर्छौँ, जाउँ, जान चाहिँ पर्छ। तपाईँ मैले भनेको कुरा मान्नुहोस्, हिँड्नुहोस्, नत्र भने चौकीमा गएर रिपोर्ट गर्न बाध्यता हुनेछौँ हामी। मैले भनेको कुरा मान्नुहुन्छ भने हिँड्नुहोस् जाउँ।
जान्न म। तपाईँ मेरो विषयमा चाहिँ तपाईँले महिला सङ्घमा कारवाही गर्न खोजेको, पुलिस रिपोर्ट गर्नुहोस्, जानुहोस्, मेरो हतकडी लगाउनुहोस्, के मतलब छैन मलाई।
रक्सुजी, कुरा त बुझ्ने प्रयास गर्नुहोस् कम्तीमा।
जान्न म तपाईँहरूको महिला सङ्घमा, के के गर्नु मन लाग्छ गर्नुहोस्, पुलिस रिपोर्ट गर्नुहोस्।
रक्सुजी, कुरा त बुझ्ने प्रयास गर्नुहोस् रक्सुजी। किन?
यो पुरुषहरूलाई जति भने नि सम्झाउन नसकिने रहेछ, केही गरी पनि सकिएन।
घरै खुरुक्क लाएर, घरै खुरुक्क लाएर हिँड। तेरो कारणले गर्दाखेरि मेरो घर बिग्रिसक्यो। खुट्टा काटिदिन्छु अबदेखि आइन्दा हिँडिस् भने। ल हिँड हिँड।
खबरदार, घरमा छिर्न पाउँदैन।
जान्न म यो घर छोडेर, तपाईँको मात्रै घर हो, मेरो पनि घर हो।
गाउँभरको लुगाफाटा मैले धोएको, तिमीहरू कहाँ गएको थिएस् अहिलेसम्म?
पिर नगर्नु न भाइ, रिस खा आफू बुद्धि खा अरू। आमा छोरीलाई सम्झाएर कुरा गरे मिलिहाल्छ नि, पिर नगर्नु न तपाईँ।
भनेको मानेको भए यिनीहरू घर छोड्ने नै थिएन नि।
सम्झाउनुहोस् तपाईँको छोरीलाई, मेरो केही दोष छैन बेथामा।
के सम्झाउनु पर्यो, कसैसँग बोल्नेमा पहिला गएको हो र म?
पहिला गयो भने त्यो बरु पैसै जोगिन्थ्यो।
नगर नि तपाईँ, अहिले मुखसुख च्यातिदिन्छु।
के भनिस् रे, के भनिस्?
देख्नुभयो त म्याडम, यी आमा छोरीको कुरो।
चुप लाग्नुहोस्, तपाईँहरू नगराउनुहोस्।
यिनीहरूले हेर्नुहोस्, यो लातको भूत बातले मान्दैन। यिनीहरूलाई के गर्नुपर्छ मैले गर्छु, मैले ठिक पार्छु। ल हिँड, यिनीहरूलाई कोठामा थुनिदिन्छु, मात्र म थुनिदिन्छु।
जान्न म।
ल हिँड, ल ल के हो, ल हिँड हिँड, तिमीलाई नछोड्दै छोड्दैन। ल अब बसिराख, त्यही कुह्याउँछु तिमीहरूलाई, छोड्दै छोड्दैन। ल अब कसले तिमीहरूलाई बचाउँछ? ल हेरौँ, कुहेस्, मलाई मतलब छैन। हेरौँ यिनीहरूलाई कसले बचाउँदो रहेछ, के गर्दो रहेछ।
कानुन हातमा लिनेहरूलाई म छोड्ने छैन। म अब पुलिस चौकीमा गएर रिपोर्ट गर्छु, सुन्छु, सबैलाई भन्छु।